हेलो हेलो हेलो, सेवारो सेवारो, जोरले जोजोलो पातासिदेले फ्यापुला लासो भन्न चाहन्छु। सबैजना साथीलाई स्वागत छ। फेरि पनि म कृष्ण नेक्स्ट ब्लग लिएर आइसकेको छु। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा पनि गरेको छु। अनि हजुरहरूको नयाँ नौलो खबर के छ है भन्दै म पनि एउटा सानो ब्लग लिएर आएको छु। आज विशेष ब्लग बनाउनु पर्ने त्यस्तो विषयवस्तु त खासै केही पनि छैन, तर पनि तपाईँहरूको भनौँ न माया अनि सम्झनाले गर्दाखेरि होइन सानो सानो कुरा पनि म एकदम हजुरसँग एकदम सेयरिङ गरिराखेको हुन्छु। अनि त्यही भएर आज चाहिँ हाम्रो के हो भनेर हजुरहरूलाई भनौँ न थाहा नै छ होला कतिपयलाई होइन। आज चाहिँ विशेष गरी भन्नुपर्दा चाहिँ आज असारको 15 गते होइन, असारको 15 गतेमा हामी पहिलाबाट नै होइन दही चिउरा खाने चलन छ नि त है। पिता पुर्खाको पालादेखि नै दही चिउरा खाने दिन। अनि आज रम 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 झम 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 पानी पनि परेको दिन अनि रोपाइँ गर्ने दिन भनेर भन्छ नि त पहिलादेखि नै होइन। अनि आज चाहिँ हामी पनि त्यसकै बारेमा मैले पनि सानो भिडियो बनाउन लागिरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु है। अनि तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, अब कतिपय दाजुभाइ अनि दिदी बहिनी भनौँ न आमा बुबाहरू प्रायःजसो नेपालमा रहनुहुन्न, सबैजना परदेशी हुनुहुन्छ। किनभने परदेशी हुनु पनि एउटा रहर होइन, बाध्यता हो नि त परदेशी हुनु होइन। बाध्यतावश हामी परदेशी र छुट्टिएर बसेको हुन्छौँ एकअर्कामा फ्यामिलीहरू पनि है त होइन। हामी पनि छुट्टिएर नै बसेको छ। आज पर यस्तो दिनमा चाहिँ होइन त कतिपय पनि आफ्नो फ्यामिलीलाई हामी धेरै मिस गरेको हुन्छौँ होइन, मिस गरेको हुन्छौँ। अनि मिस गरेर नै हामीले दिन बिताउनु पर्ने हुन्छ। किनभने होइन अब सँगै भएको जस्तो त हुँदैन, तर पनि आफ्नो साथमा जे छ त्योमा हामी खुसी हुनुपर्छ। अनि आज म छोराछोरीसँग मात्रै छु होइन, छोराछोरीसँग मात्रै भए पनि म असार 15 म इन्जोय गर्छु। अब त्यस्तो राम्रो त हुँदैन होइन, जे हुन्छ त्यही खाने हो होइन, त्यस्तै हो। र पनि मैले परदेशमा रहनुभएको सबैजनालाई सम्झेको छु। अनि सबैभन्दा धेरै धेरै मैले होइन मेरो आमा बुवाहरूलाई पनि धेरै सम्झेको छु होइन। मेरो बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न होइन। अनि नभए पनि अरू फ्यामिलीहरू हुनुहुन्छ, सबैजनालाई सम्झिराखेको छु। अनि अब जे जस्तो भए पनि हामीले थोरै एक दिने चाड भए पनि मनाउनै पर्ने हुन्छ। अनि आज चाहिँ मैले अब जति पनि हामीले पिता पुर्खाहरूलाई आफूले खानुभन्दा पहिले चढाउनु पर्छ नि त हाम्रो पितृहरूलाई। अनि मैले चढाउने सामान पनि अब रेडी पारेर होइन चढाउनु पनि लागिसकेको छु। अनि त्यसबाट चाहिँ अब जति पनि होइन चाडबाड आउँदाखेरि होइन आफ्नो फ्यामिली सम्झेर नै मैले नै दिन बिताइराखेको हुन्छु। मैले प्लस अब बाबु नानीहरू हुन्छ, बाबु नानीहरूसँग अनि आफ्नो आफन्तहरूसँग यसरी नै सेयरिङ गरेर मैले दिन बिताइराखेको हुन्छु। तर अब आशा छ होइन जहिले तहिले यतिकै टाढा हुँदैन होला, कहिले कहिले त अब भेट पनि होला भन्ने मैले आशा पनि राखेको छु। अनि आज मेरो मेन चाहिँ असार 15 मैले के के रेडी गरेँ भनेर चाहिँ हजुरहरूलाई म भन्न चाहन्छु। मेरो त्यस्तो खासै त्यस्तो धेरै आइटमहरू पनि छैन। अनि हजुरहरूलाई मैले अब त्यस्तै हो होइन, मेन खाने भनेको हामीले दही खाने होइन। अनि दहीपछि चाहिँ हामीले म्याङ्गो आँप खाने, आँपपछि अब त्यही हो दही र चिउरा होइन। मेरो आजको रेडी भन्नुपर्दा चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले कोला होइन, मैले कोला रेडी गरेको छु। नानीहरू त्यति मन पराउँदैन र पनि किनेर नै लिएको होइन। अब थोरै भए पनि अब खानु करेला र भए पनि खुवाउनु पर्छ नानीहरूलाई। अनि कोला छ है, अनि हजुरहरू देख्न सक्नुहुन्छ। अनि हजुरहरू यो म्याङ्गो होइन, म्याङ्गो पनि खानुपर्छ होइन। अहिले त अब सिजन पनि हो नि त म्याङ्गोको, अनि म्याङ्गो पनि खानुपर्छ। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बटुकोमा अब देख्नुहुन्न, यहाँ चाहिँ दही छ होइन। यहाँ चाहिँ मैले दही रेडी गरिराखेको छु। अनि अब बाबु आएपछि मात्रै अहिले हामी खान्छौँ खाना चाहिँ। अनि यहाँ चाहिँ चिउरा हजुरहरू देख्नुहुन्छ, चिउरा पनि मैले रेडी गरिसकेको छु खानालाई। अनि यस्तै यस्तै छ मेरो आजको असार 15। हजुरहरूको कस्तो भयो असार 15 होइन? अनि हजुरहरूले पनि मलाई जानकारी दिनुहोला। अनि यहाँदेखि फेरि पनि अब यो मेरो लिची पनि छ आज होइन, लिची पनि आइपुगेको छ मेरो पार्सलै होइन। हजुरहरू अब लिची पनि खान्छौँ हामी होइन, यस्तै यस्तै छ। अनि आज मेन गरी भन्नुपर्दा त सबैजनाले होइन राम्ररी असार 15 मनाउनु होला भन्न चाहन्छु होइन। अनि फेरि पनि नेक्स्ट इयर पनि यस्तै खालको असार 15 सबैजनाको रमाइलो होस् भन्न चाहन्छु है। भन्दै भन्दै अब हामी असार 15मा के के रेडी गरेँ भनेर हजुरहरूलाई पनि देखाइसकेको छु। हजुरहरूले यसै फेरि पनि हेर्दै जानु होला है त हामी असार 15मा कसरी इन्जोय गऱ्यौँ भनेर हजुरहरू हेर्नुहोला ल। आज चाहिँ हाम्रो असार 15 भनेर हजुरहरू सबैजनालाई थाहै छ। असार 15 चाहिँ मेरो यसरी रेडी भइसकेको छ। यहाँ दही अनि यहाँ चिउरा छ, अनि यहाँ म्याङ्गो आँप होइन, अनि यहाँ कोला देख्न सक्नुहुन्छ हजुरहरूले। यो खानुभन्दा अगाडि चाहिँ होइन त हाम्रो पितृहरूलाई हामीले चढाउनु पर्छ नि त। हाम्रो पितृहरूलाई चढाउनुको लागि मैले यहाँ रेडी पारिसकेको छु। आफूले के के खान्छ आँप होइन, अनि त्यसपछि दही, अनि हामीले चिउरा खान लागेको हो नि त आज। अनि अब जति पनि हाम्रो आमा बुबाहरू बाजेहरू बोजूहरू बितेर जानुभएको छ। अब आमा बुबाहरू बित्नुभएको त भर्खरै भर्खरै नै हो। यस्तो बेला चाहिँ अब धेरै हामीले सम्झेको हुन्छौँ आमाहरूलाई होइन त। आमा बुवा हुनुहुन्छ उहाँहरूलाई धेरै सम्झिराखेको हुन्छौँ। पहिले पहिले यो बेलामा आज झिमझिम पानी पनि परिराखेको छ। यस्तै बेलामा हामी आमासँग धान पनि रोप्नु गएको है, प्लास्टिक ओढेर धान रोपेको, अनि हामी दही चिउरा खाएको बसेको अनि याद आएको छ होइन। अनि आमा बुवाहरू जहाँ जस्तो अवस्थामा रहनु भए पनि राम्ररी बस्नुहोस् भन्न चाहन्छु। अनि मैले आमा र बुवालाई यो दही चिउरा चाहिँ अब चढाउनको लागि चाहिँ रेडी पारेको यहाँ होइन त। अनि मात्रै हामी स्टार्ट गर्छौँ यहाँ। अब एकछिनले मात्रै यहाँ रेडी पारिराखेको छु। मेरो बाबु आएपछि खान्छौँ। छोरी चाहिँ अब स्कुल गइसकिन्, उसले चाहिँ अब दाँतले खानु मिल्दैन, अनि उसले दही चाहिँ खाइन् होइन, अनि ऊ गइसकिन्। अब बाबु र म एकछिनपछि खान्छौँ। अनि यहाँ फेरि पनि मेरो लुङ्गाले लिची ल्याइदिनु भएको, लिची पठाइदिनु भएको रहेछ। अनि यो लिची पनि अहिले एकछिनले खान्छौँ। खानु चाहिँ अब बिस्तारै खान्छौँ। बाबुहरू सबैजना आएपछि यहाँ यत्तिकै राखिरहेको छु अहिले है भर्खरै। अनि यस्तो छ आज मेरो को असार 15 यसरी मनायौँ होइन। अनि जति पनि अब हाम्रो फ्यामिलीहरू सबैजना एकै ठाउँ छौँ न, सबैजनालाई मैले मिस गरेको छु यहीँबाट होइन। मेन चाहिँ आज असार 15मा दही चिउरा खानुपर्छ अरे भनेर पहिले आमाहरू कुरा गर्नुहुन्थ्यो। अनि तपाईँहरूको असार 15 कस्तो भयो? सायद हजुरहरूको असार 15 पनि एकदम राम्रो भयो होला भन्न चाहन्छु है। अनि हजुरहरूले प्रायः जसो दही चिउरा नै खाइन्छ होइन। आज हामीले त्यस्तो मासुहरू खाएनौँ भन्दा पनि अब भराइ त हुन्छ नै। अहिले बिहानकोमा चाहिँ बिहान चाहिँ हामी दही चिउरा नै खान्छौँ, बेलुका चाहिँ अब मासु पनि हुन्छ। अनि अब यो चाहिँ म बुबा र आमाको लागि म चढाइदिइहाल्छु। अघि नै रेडी पारेको, नानीलाई उता दिने बेलामा पनि अब बाहिर म चढाइदिन्छु। अनि मात्रै अहिले नानीहरूलाई पनि दिन्छु, म पनि खान्छु। आमाहरू जहाँ जस्तो अवस्थामा हुनु भए पनि आमा बाउहरूलाई धेरै धेरै सम्झना गर्दै, बाजे बोजूहरूलाई सबैलाई सम्झिँदै मैले आज असार 15को भाग चाहिँ मेरो आमाहरूलाई बुबाहरूलाई चढाएको छु। यसरी नै मेरो आजको असार 15 यस्तो खालको भयो। हजुरहरूको असार 15 कस्तो भयो हजुरहरूले पनि सेयरिङ गर्नुहोला भन्न चाहन्छु है त। हजुरहरूलाई सबैजनालाई thank you भन्दै चाहिँ म अब फेरि लागेँ, अब चाहिँ चढाउन लागेँ है। हाम्रो असार 15को यस्तै छ भिडियोहरू हजुरहरू। ल है, हाम्रो चाहिँ असार 15 पनि एकदम रमाइलो भयो। अनि खानेकुराहरू पनि हामीले मजाले खाइसक्यौँ। नानी पनि आइपुग्यो अनि हामी खाइ पनि सक्यौँ, एकदम रमाइलो पनि भयो। मैले खाएको चाहिँ मैले देखाइनँ होइन, तर मैले जे जे खाएँ तपाईँहरूलाई अलरेडी मैले देखाइसकेको छु होइन। एकदम रमाइलो भयो। अनि हजुरहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ अनि मलाई जतिजना साथीले एकदम माया गर्नुभएको छ अनि सबैजनालाई धेरै धेरै धन्यवाद अनि माया अनि आशीर्वाद पनि भन्न चाहन्छु। अनि हजुरहरूले आगामी दिनमा पनि है त म जस्तै एउटा सानो है त, म जस्तै एउटा सानो मान्छे, सानो युजरलाई पनि हजुरहरूले साथ सपोर्ट गरिदिनु भएको छ। अनि आगामी दिनमा पनि तपाईँहरूको साथ सपोर्टको मलाई एकदम जरुरत पर्छ नि त। तपाईँहरू नभए मेरो केही पनि हुँदैन।
होइन। त्यही भएर एउटा हातले मात्रै कहिले ताली बज्दैन, त्यही भएर दुइटै हात भएर मात्रै ताली बज्छ। त्यसकारण हजुरहरूले मलाई सपोर्ट गरिदिनु पर्यो, साथ दिनु पर्यो, माया दिनु पर्यो होइन त भन्न चाहन्छु। अनि हजुरहरूको भिडियोमा पनि म ढिलो चाँडो आइपुग्छु, हजुरहरू माइन्ड नगर्नुहोला भन्न चाहन्छु। अनि हजुरहरूको असार 15 कस्तो भयो, मलाई आशा छ एकदम राम्रो भयो होला, सबैजना फ्यामिली बसेर इन्जोय गर्नुभयो होला भन्ने मैले आशा गरेको छु होइन। अनि हजुरहरू जहाँ जस्तो अवस्थामा हुनुभए पनि रमाउनुहोस्, जहिले पनि कहिले दुखी नहुनुहोला, एकदम खुसी भएर बस्नुहोस् भन्न चाहन्छु है त। अनि हजुरहरू सबैजना मेरो च्यानलमा नयाँ नयाँ साथीहरू हुनुहुन्छ, यदि जोडिनु भएको छैन भने मेरो च्यानललाई पनि सब गर्नुहोस् अनि एउटा थम्सअप पनि गर्नुहोस् भन्न चाहन्छु। बेल आइकन दबाइदिनु होला है त भन्न चाहन्छु। अनि फेरि पनि है त हजुरहरूलाई म फेरि पनि यो जानकारी गर्न चाहेँ कि हजुरहरूले भिडियो वाचिङ गर्नुहुँदाखेरि ढिलो होस् बरु फुल वाच गरिदिनु होला भन्न चाहन्छु। ल भिडियो नै फुल वाच नगरी हजुरहरू कमेन्ट नछोड्नु होला भन्न चाहन्छु, किनभने आफ्नो आइडीलाई पनि प्लस पोइन्ट राम्रो अनि मेरो आइडीलाई पनि प्लस पोइन्ट राम्रो, दुवैजनालाई दुवैजनाको हातमा लड्डु होइन। त्यही भएर हामीले भिडियो वाचिङ गर्दाखेरि चाहिँ एकदम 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 फुल वाच गर्नुहोला भन्न चाहन्छु। अनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू जहिले पनि भनौँ न स्वस्थ अनि मस्त रहनुहोला र मलाई पनि नबिर्सनुहोला भन्न चाहन्छु। भन्दै भन्दै आज चाहिँ हजुरहरूलाई मेरो होइन असार 15 को भिडियो के कस्तो लाग्यो हजुरहरूले कमेन्ट बक्समा जानुबाट कमेन्ट गरिदिनु होला है त। कतिलाई राम्रो लाग्छ, कतिलाई राम्रो लाग्दैन। असार 15 मा अब खाने तरिकाहरू पनि आफ्नो आफ्नो प्राइस फाल्टै फाल्टो हुन्छ नि त। फाल्टै भन्दा पनि प्रायः जसो असार 15 भनेको दही चिउरा नै इम्पोर्टेन्ट हो, दही चिउराको हो असार 15 भनेको होइन। हजुरहरूले सायद खाइसक्नुभयो होला होइन, खानुहोस्, रमाउनुहोस्, परिवारसँग मिलेर बस्नुहोस् भन्न चाहन्छु। भन्दै भन्दै चाहिँ होइन त म कृष्ण फेरि पनि होइन त नेक्स्ट ब्लगमा यस्तो यस्तो जानकारीमूलक त के मेरो किचनकैहरू हुन्छ आइटम प्रायः जसो, त्यस्तै त्यस्तो भिडियोहरू लिएर म फेरि पनि आउन चाहन्छु, हजुरहरूसँग भेट्न चाहन्छु। अनि सबैजनालाई सम्झेको छु भन्न चाहन्छु, सबैजनालाई मिस you all अनि लभ you भन्दै म चाहिँ अब बिदा हुन्छु। अनि सधैँ हजुरहरू यस्तो हाँसेर होइन एकदम ह्याप्पी भएर चाहिँ दिन बिताउनु होला। Have a good day, bye bye, see you. Next ब्लगमा हामी भेट्छौँ है त सबैजना साथीसँग है त। हस् त, thank you so much.